रिम्बिक लोधोमा समष्टि अन्तर्गत बुथ संख्या 23/12 लाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको चुनावी सभा सम्पन्न भएको छ। सभालाई रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पा, महासचिव मिलन प्रधान साथै बुथका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए भने सभामा पार्टी प्रतिनिधिगण, कार्यकर्ताहरू साथै युवा मोर्चा, नारी मोर्चा लगायत समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा बुथ संख्या 23/12 ले पनि आगामी विधानसभा चुनावमा दार्जीलिङ निर्वाचन क्षेत्रका उम्मेद्वार केशवराज पोखरेललाई भारी मतले विजयी बनाउने बुथ सचिव काजी चौहानले प्रतिबद्धता जाहेर गरेका छन्।
मेरो निम्ति भनेर आज पर्यन्त छ 4 वर्ष यो सोच्ने पनि कुरा हटिसकेको छ हाम्रो कार्यकर्ताको मन मस्तिष्कबाट। उनीहरूले सोच्छन् मेरो गाउँमा बाटोको समस्या छ, यो गरिदिनुहोस्, कच्चा रोड भए निर्माण गरिदिनुहोस्, यसो पो भन्छ त। अस्ति यहाँ लोधोमा बजारमा आउँदाखेरि हामी त चेयर टेबल भाँडाकुँडाको कुरा गर्दै थियौँ। अब यहाँ त यति विघ्न समाज धनी देख्यो कि अब जति दिन त्योभन्दा पहिला उनीहरू धनी छन्, तर जग्गा जग्गामा जाँदाखेरि कति कति समाजहरूमा हामी गएका छौँ। त्यो समाजहरूमा जाँदाखेरि हामी देख्छौँ बुफे सेट लगाइरहेछ, त्यो स्टिलको बोलहरूमा अथवा के के को त्यो डेक्चीहरूतिर लगाएर उनीहरूले पनि त्यसलाई बुफे सेटै हो भनेर मानिलिएर यसरी चल्दैछ। आज त्यो समाजमा यदि हाम्रो पार्टीले कुनै पनि काम, त्यो जनप्रतिनिधिले हामीलाई भनेको छ, त्यही पार्टीको कार्यकर्ता दाजु हाम्रो जग्गामा चाहिँ हाम्रो समाजमा चाहिँ बुफे सेट दियो भने साह्रै छौ यस्तो तरिकाले चलिरहेको छ। त्यो जग्गामा आज त्यो बुफे सेट पुग्दाखेरि त्यो कति खुसी महसुस हुँदो त्यो समाजलाई, त्यो हामीले बुझ्ने कोसिस गरेको छौँ। हाम्रो राजनीतिले त्यो दृश्यहरू देख्ने कोसिस गरेको छ, नजदिकबाट बुझ्ने कोसिस गरेको छ। र हामी कसरी पुऱ्याइरहेका छौँ त्यो आफूले नेताको लागि आएको चिज, जनताबाट आएको पैसा आफ्नै लागि मात्रै युज नगरेर जन सेवाको लागि नै हामीले त्यो पैसा हालिदिएका छौँ। यो प्रकारको नीतिमा आज रिम्बिक लोधोमा समष्टि चलिरहेको छ। अनि नयाँ सोच नयाँ विचारको सिद्धान्त पनि यही हो, यसरी नै चल्नु।
दुईटा केन्द्रशासित राज्यलाई एउटा केन्द्रशासित राज्य बनाए, उसकोमा क्षमता छ, उसकोमा क्षमता छ, केन्द्र सरकारमा क्षमता छ। यदि केन्द्र सरकार इमान्दार हुनु हो भने, केन्द्र सरकार इमान्दार हुनु हो भने हाम्रो गोर्खाको समस्या, गोर्खाल्यान्ड अथवा यिनीहरूले कुरा गर्छन् पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट अथवा स्थायी राजनैतिक समाधान चुटकीमा गर्नु सक्छ, चुटकीमा गर्ने। तर बीजेपी हामीसँग इमान्दारी छैन, हामीसँग कहिले पनि इमान्दारी छैन अनि हुँदैन। उसको एउटा प्रसारवादी नीतिले मात्र यहाँ उसलाई प्रसार, आफ्नो राजनीति प्रसार गर्नु, भारतमा शासन चलाउनु, भविष्यमा गएर डिक्टेटरसिप चलाउनु, यो प्रधानमन्त्री मोदी अनि गृहमन्त्री शाहको एउटा षड्यन्त्र यहाँ चलिरहेको छ। यो कुरो हामीले राजनैतिक विश्लेषकहरूले यो कुरो भित्रीबाट बुझ्ने कुरा हो र यहाँ गठबन्धन दलहरू यिनीहरूसँग छन्। मलाई लाग्छ म त्यस पार्टीमा मैले दिलो ज्यान दिएर काम गरेको हो। मलाई माया लाग्थ्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, म जन्मिँदाको पार्टी, मैले राजनैतिक गर्दा सुरु गर्दा म बसेको पार्टी, एउटा सेन्टिमेन्टल इस्यु लिएर लिएको पार्टी, सुभाष घिसिङको नेतृत्वमा हामी वीर गोर्खा, हामी माटोसँग हाम्रो माटो बासभूमिको कुराहरू गर्दा हामी साँच्चै त्यो अवस्थामा, त्यो युवा अवस्थामा हामी।
सबै दर्शकवृन्दलाई नमस्कार। हामी रिम्बिक लोधोमा समष्टि लोधोमा बजार बुथ नम्बर 23/12, 12 नम्बर बुथको आज दार्जिलिङ विधानसभा चुनाव एमएलए चुनावको यहाँ चुनावी सभा यहाँनिर आज सम्पन्न गरिएको छ र यो जग्गा लोधोमा बजार, लोधोमा बजार परिसर कम्युनिटी हलमा यो चुनावी सभा यहाँनिर सम्पन्न अथवा सफल गरिएको छ। र हामी उक्त आजको यस चुनावी सभाको हामी विनय खेमा अथवा विनय दलपट्टिका हौँ र यहाँ सम्पूर्ण टोटल रिम्बिक लोधोमा समष्टि हामी लोधोमा बुथ फटिङटार प्रशाखा र लोधोमा बजारलाई लिएर यो आजको चुनावी सभा यहाँनिर गरिएको हो। र आज यसरी यहाँनिर लोधोमा बजारका सम्पूर्ण लोधोमा बुथभरिका सम्पूर्ण सदस्यहरूले आफ्नो उपस्थिति जोडतोडले दिनुभएको थियो र आज एकदमै सफलतापूर्वक र एकदम सफल रूपसँग आजको यो चुनावी सभा यहाँनिर सफल भएको र यो अन्त भएको हामी यहाँनिर म लोधोमा 23/12 बुथ कमिटी सेक्रेटरीको तर्फबाट यहाँ सबै सबैलाई यो खबर म जाहेर गरिरहेको छु। र आजको यस सभामा समष्टि स्तरीय, शाखा स्तरीय र महकुमा समितिका सम्पूर्ण नारी मोर्चा, युवा मोर्चा र प्यारेन्ट बडीका सम्पूर्ण कार्यकर्ताहरू र क्याडरहरू सबै उपस्थित हुनुहुन्छ र बहुतै भिडभाड र जनसमूहको साथमा आजको यो सभा सफल भएको हामीले घोषणा गर्दछौँ अथवा यो सफल भएको हामी सम्झिन्छौँ। र आज यो बहुतै भिडभाडको साथमा यो सभा यहाँनिर सफल भएको छ। र यसपालिको मतदान हामी विनय खेमा हामी सिटीको चिन्हमा भोट दिएर दार्जिलिङ विधानसभा चुनावमा हामी यहाँनिर चुनाव गर्ने र हामी यो युवा नेता श्रद्धेय श्री केशवराज पोखरेललाई हामी मतदान दिएर हामी दार्जिलिङको विकास र एउटा भविष्यलाई हामी तयार निम्ति गर्ने हामी जमर्को कसेर आजको सभा यसरी यस प्रकारले सफल गरियो।